ང་ཅེ ན་ཤིན་སུ་གི ལས་རིམ་ན དརི་ཇེ ནཱ་མི सामड्रुप जोङखाक जोङखाक छेतुइ ठिजिन फुन्चोथाङ गेवकी कप।
सेवारो आदरणीय परम आदरणीय गुरुज्यूहरूमा उहाँहरूको चरण कमलमा सेवा ढोक। अनि आजको हाम्रो अतिथि गप ठिजिन, टासिथाङ गप, माङमी अनि यहाँ छोक्पाहरू सबै हुनुहुन्छ। अन्त यहाँ टाढो टाढोबाट आउनुभएको बुबा आमा, दाजुभाइ, दिदीबहिनी अनि यहाँ टाढा नजिकका गाउँघरको छरछिमेकी, इष्टमित्र सबैजना यहाँ आएर बस्नुभएको छ। हजुरहरू सबैजनालाई एकमुष्टमा म सेवारो भन्न चाहन्छु। ल, यो आजको जुन यहाँ सेवा भइराखेको छ पूजा, यसको विषयमा छोटकारीमा हाम्रो भक्तजनहरूलाई सुनाइदिनुहोस् न भनेर कार्यक्रम सञ्चालकज्यूले मलाई अनुरोध गर्नुभयो र गुरुज्यूहरूसँग म अनुमति लिन चाहन्छु। माङसेवा साबा, साङदाङेन वरुम साबा गुरुज्यूहरूसँग अनि म लिन चाहन्छु। ल, आज यहाँ के हुन गइरहेको छ भने हिजो 14 तारिकदेखि सुरुवात भएको समुद्घाटन ओपनिङ सेरेमनी भयो। कुनारा हम्मा सेवा हाम्रो भाषामा समुद्घाटन टासिथाङ गपज्यूको हस्तबाहुलीबाट महादीप प्रज्वलन गरेर बत्ती बालेर हाम्रो यो 3 दिने पूजा, यो सेवाको हामीले हिजो ओपनिङ गऱ्यौँ। टासिथाङ गप ठिजिनज्यूको हस्तबाहुलीबाट सुरुवात भयो र हामीले कन्टिन्युस खोलामा गएर पूजा गऱ्यौँ। खोलामा गएर पूजा गरेको त्यो गाली श्राप बहन्ती बारेमा हिजो हामीले यहाँनिर हजुरहरूलाई सुनाएका छौँ। किन गाली श्राप बगाइन्छ, खोलामा किन पूजा गरिन्छ भन्ने विषयमा हाम्रो जान अन्जानमा हामीले भुल त्रुटि गरेका हुन्छौँ, गल्ती गरेका हुन्छौँ, अन्जानमा हामीले नगर्ने नगर्ने कामहरू गरेका हुन्छौँ, नभन्ने नबोल्ने कुराहरू बोलेको हुन्छौँ, श्राप गरेका हुन्छौँ। त्यो श्रापहरू नलागोस्, अन्जानमा गरेको, अन्जानमा भुल झुकुलमा गरिएको त्यो पापहरू हामीले भोग्नु नपरोस् भनेदेखि गरी ल्याएको संस्कृति, त्यो संस्कारलाई नबिर्सिकन हाम्रो भाइ बहिनी युथ, हाम्रो नानी नानु बाबुहरूले पनि हेरिराखोस्, सुनिराखोस् बन्ती गऱ्यौँ। र त्यसपछि यहाँनिर हामीले खेलकुद नाना नानीहरूको लागि विशेष गरेर हाम्रा नाना नानीहरू, हाम्रो युथ भाइ बहिनीहरूको लागि बाबा आमाहरूले दुःख गरिदिनु भयो, टाढो टाढोबाट आइदिनु भयो। खासै गरेर टासिथाङ गेओक एडमिनिस्ट्रेसनलाई धेरै धेरै धन्यवाद। अन्त गभटिजिन उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको सहयोग, उहाँहरूको सपोर्टले हामीले यो एउटा टासिथाङ स्कुल, इसिसिटी स्कुलको यो प्राङ्गण, यो एरिया प्रदान गरिदिनु भयो। कति राम्रो ठाउँ, कति राम्रो आँगन, ग्राउन्ड हामीलाई प्रोभाइड गरिदिनु भयो र बुबा आमाहरू टाढो टाढोबाट आउनुभयो नाना नानीहरूको लागि। हामीले नाना नानीहरूलाई कसरी चाहिँ हाम्रो बाबा आमाहरूले, बाजे बोजूहरूले गरी ल्याएको संस्कार संस्कृति हराउँदै गइराखेको, हराउँदै गएको कुरा चाहिँ कसरी हाम्रो नानीहरूलाई चाहिँ ह्यान्डओभर गरौँ, उहाँहरूलाई चाहिँ कसरी हामी सिकाइराखौँ, कसरी देखाइराखौँ भन्ने हामी बाबा आमाहरूको ठुलो चिन्तन मनन छ मनभित्रबाट। मनभित्रदेखि हामी बाहिर हाँस्छौँ, बोल्छौँ, खेल्छौँ, गर्छौँ, रमाइलो गर्छौँ, के पनि गरिरहेको हुन्छौँ, तर मनभित्र तपाईँ हाम्रो एउटा चिन्तन मनन छ, जसमा कि हाम्रो बाजे बोजूहरूले, पुर्खाहरूले गरी ल्याएको कर्म संस्कार विधि विधान चाहिँ र सोसोगी लामलुक सेल्दिछु, त्योहरू चाहिँ कसरी हाम्रो नाना नानीहरूलाई हामी ह्यान्डओभर गरिराखौँ भन्ने एउटा ठुलो चिन्तन मनन छ। त्यसो हुनाले गर्दा हामी सबैजना दागाना, चिराङ, साम्ची, सर्बङ, सामड्रुप जोङखर, हामी सबैतिरको बाबा आमाहरू भेला भएर नानीहरूको लागि यस्तो युथ इन्गेजमेन्ट, यस्तो खालको कार्यक्रम हामीले गऱ्यौँ भने नानीहरूलाई हामी केही कुरा सिकाउन सक्छौँ होला र नानीहरूले पनि हेर्नुहुन्छ होला, बुझ्नुहुन्छ होला भन्ने उद्देश्य, लक्ष्य, अब्जेक्टिभ्स, त्यो उद्देश्य लक्ष्य लिएर तपाईँ हामी यहाँ टासीथाङ सामड्रुप जोङखाक पुग्यौँ र यहाँ गप ठिजिन, गेहोक गपहरूसँग, माग्मी सबै गेहोक एडमिनिस्ट्रेसनका पदाधिकारीहरूसँग आज हामी यहाँनिर सेवा पूजामा बसेका छौँ। र यो सेवा पूजा चाहिँ खासै गरेर आज माघे सङ्क्रान्ति पनि हो। 2026 सालको माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको पावन अवसरमा यहाँ जति पनि उपस्थित हजुरहरू सबैजनालाई ड्रुक किराँत छेचोक सेन्ट्रल कमिटीको तर्फबाट अनि किराँत परिवारको तर्फबाट हजुरहरूलाई शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। 2026 सालभरि सुख, शान्ति, समृद्धि, दीर्घायुको कामना उनै तागेरा नेवाबुमाङ ईश्वर परमात्मा भगवानले रक्षा गरून्, सुख शान्तिको आशीर्वाद प्रदान गरून् भनेर म कामना पनि गर्न चाहन्छु हजुरहरू सबैको लागि। र आजदेखि उता 2026 सालको माघे सङ्क्रान्तिको यो पावन अवसरमा हामीले भाइ बहिनीहरूको लागि युथ इन्गेजमेन्ट प्रोग्राम आयोजना गरेर माघे सङ्क्रान्ति एज ए एउटा पिकनिक जस्तो पनि हो। यो नाना नानीहरूलाई पिकनिक जस्तो पनि हो। हामीले तिनवटा चारवटा प्रोग्राम यहाँ कोइन्साइड गरेका छौँ। तपाईँ हामी माघे सङ्क्रान्ति मनाउँदा किराँतीहरूले यसो पो गर्दो रहेछ भन्ने नभइदिनुहोस् भनेर यो स्पष्टीकरण गरिदिनुहोस् न भनेर यहाँ आयोजक समितिले, अर्गनाइजिङ कमिटीले मलाई यहाँ अनुमति दिनुभयो। यहाँ हामीले के के गर्यौँ भने सबैभन्दा पहिला चाहिँ माघे सङ्क्रान्ति हो। यसलाई कोकफेवा तङनाम भन्छ हाम्रो भाषामा। कोकफेवा तङनाम भनेको चाहिँ उहिले नै हाम्रो पुर्खाहरूको पालामा यो माघ महिना आजदेखि उता चाहिँ पुस मसन्तसम्म, हिजोसम्म पुस थियो, पुस मसन्तसम्ममा बिहान उठ्दाखेरि 6 बजी झिसमिस उज्यालो हुन्थ्यो भने अब माघ लागेपछि अलि छिटै उज्यालो हुन्छ भन्छ। अन्त रात पनि कति लामो थियो त्योभन्दा अलि छोटिन्छ है अब आजदेखि उता चाहिँ भन्छ। रात पनि छोटिन्छ अरे अब आजदेखि उता, अन्त अलि छिटै उज्यालो हुन्छ। अनि दिन पनि 5 बजे घाम अस्ताउँथ्यो भने अलिकति दिन पनि लामो हुन्छ है आजदेखि भन्छ। यो माघे सङ्क्रान्ति कोकफेवा तङनाम। अनि आजदेखि उता सबै वातावरण, हावा, पानी, गर्मी, चिसो, रुख, वन, जङ्गल सबैको मुहार फेरिन्छ अरे, मुहार फेरिएर जान्छ अब यहाँदेखि उता भनेको छ। अनि त्यो सँगसँगै चाँपको फुल फुल्छ अरे। अब चाँपको फुल, सेतै चाँपको फुल फुल्छ भन्छ। र त्यो चाँपको फुल वन जङ्गल सेतम्मै चाँपको फुल फुलेको, त्यो चाँपको फुल प्रयोग गरेर हाम्रो पुर्खाहरूले चाँपको फुलले पूजा गरेको थियो भनेर भन्छ। र त्यो चाँपलाई हाम्रो किराँत सांस्कृतिक भाषामा कोकफेवा भन्छ। कोकफेवा भनेको चाँपको फुललाई कोकफेवा फुङ। र त्यो चाँपको फुलले पूजा आजा गरेर, चाँपको फुलले सजी सजावट गरेर वन जङ्गल सबै सेतै। अब त्यो चाँपको फुल भनेपछि त्यो चाँप कस्तो ठाउँमा हुन्थ्यो र हाम्रो पुर्खाहरू कस्तो ठाउँमा बसेको थियो भन्ने पनि त्यसले इन्डिकेट गर्छ। र त्यस्तो ठाउँमा बसेर अनि त्यो चाँपको सेतमै फुलेको समयमा चाहिँ कोकफेवा तङनाम भनेर एउटा पर्वको रूपमा त्यो पर्वको नाम लगाएर ल्याएको हाम्रो इतिहासले बताउँछ, हाम्रो मुन्दुमले बताउँछ। र त्यो कोकफेवा तङनाम आज माघे सङ्क्रान्ति मात्रै नभएर हाम्रो पुर्खाहरूको पालामा एक समयमा यो संसार सङ्कटमा परेको बेलामा, खडेरीमा परेको बेलामा, अन्न पानी सबै घामले डढेर खडेरी लागेर सकिएको बेलामा तरुल, गिट्ठा, भ्यागुर, जरा खाएर बाँचेको थियो है भनेर हाम्रो पुर्खाहरूले भनेका छन्।
र त्यो तरुल गिठा भ्यागुर खाएर बाँचेको दिनलाई चाहिँ एउटा फेस्टिभलको रूपमा, एउटा पर्वको रूपमा मनाएर ल्याएको हो हामीहरूले भनेर हाम्रा पुर्खाहरूले भनेको छ। र त्यो फेस्टिभल मनाउँदाखेरि चाहिँ नाचगान गरे होलान्, धान नाचे होला, हाकपारे गाए होला, ख्याली गाए होला, साकेवा सिल्ली नाचे होला। त्यतिखेर चाहिँ चाँपको फुल प्रयोग गरेको थियो भनेर भनिन्छ। चाँपको फुल भनेको कोक्फेवाको फुङ, कोक्फेवा फुङ। त्यसले गर्दाखेरि कक्फेवा तङनाम भनेर भनिन्छ। आज कोक्फेवा तङनाम माघे सङ्क्रान्ति र यो तरुल गिठा भ्यागुर जरा खाने दिन आज। र हामीले त्यो पर्व मनाइराखेका छौँ। र त्यो पर्वको अवसरमा नाना नानीहरूलाई त्यो इन्फर्मेसन, त्यो खबर, त्यो सन्देश, हाम्रो पुर्खाहरूले गरिल्याएको सन्देश चाहिँ हाम्रो नाना नानीहरूले पनि बुझिराखोस्, सुनिराखोस्, देखिराखोस् भनेर कक्फेवा तङनाम यो एउटा पर्व हामीले मानेको। एक। दुई नम्बरमा अब हामीले यतिसम्म गरिसकेपछि, नाना नानीहरूलाई भेला पारिसकेपछि, बाबा आमाहरूले यति दुःख गरिसकेपछि तैतै बरु अब आजदेखि उता, माघे सङ्क्रान्तिदेखि उता समय सिजन सबै बदली भएर जान्छ, खेती किसान सुरु हुन्छ। अब माघ 1 गतेदेखि उता खेती किसान सुरु हुन्छ। हलो कोदालोमा बेँड लाउनु थाल्छन्, होलोमा अनो ठोक्नु थाल्थे उहिले हाम्रो बाबुबाजेले, हरिस मिलाउँथे, जुवा मिलाउँथे, जोथारा मिलाउँथे। अब त्यो अहिले हाम्रो नाना नानीहरूलाई हरिस भनेको के हो, जोथारा भनेको के हो, हलनोड भनेको के हो त्यो थाहा छैन। त्यसले गर्दा 2025 सालको कोक्फेवा तङनाम हामीहरूले दागनामा आयोजना गरेका थियौँ। दागनामा आयोजना गर्दाखेरि चाहिँ हामीले पुरा म्युजियम हलो, जुवा, जोथारा, हल्लोड, दान्दे, फ्यौरी, जाँतोदेखि लिएर हतासो सबै हामीले सजाएर राखेको थियौँ। अन्त त्यहाँनिर ढसुजोङदा, लाम्नेतेन सबै आएर उद्घाटन गरिदिनु भएको थियो। त पर्मानेन्ट होइन, टेम्पोररी हेर्नको लागि, नानीहरूलाई देखाउनुको लागि। थिम्पू, पारो, स्पेसली टाउनमा बसेर पढेको नाना नानीहरूलाई अब त्यो केही थाहा हुँदैन रहेछ। र त्यसले गर्दा अब यो माघ 1 गतेदेखि उता खेतीपाती सुरु हुन्छ, बारी सोर्नु थालिन्छ, डढेलो लगाउनु थालिन्छ, खेती किसान सुरु हुन्छ। अब यहाँदेखि उता समय बदली हुन्छ। त्यसो हुनाले गर्दाखेरि अब उँभौली पूजा सुरु हुन्छ। यार्ङोइ छोकर पुस मसन्तसम्म मार्ङोइ छोकर उँधौली यो लाङदेम खिबेवा सेवा, थो लाङदेम यावा सेवा, उँभौली उँधौली। र आजदेखि उता उँभौली सुरु हुन्छ। अब त्यसो हुनाले हामी बाबा आमाहरूले सबै मिलेर तैतै बरु नानीहरू भेला भएको बेलामा उँभौली पूजा पनि गरौँ न त भनेर 2 नम्बरमा हामीले उँभौली पूजा पनि जोडिदियौँ। अघि कोक्फेवा तङनाम, अब यो उँभौली पूजा यो चाहिँ भन्दाखेरि यसको धेरै लामो मुन्दुम छ, तर म छोटकारीमा उँभौली पूजा चाहिँ अब आजदेखि उता यो पृथ्वी माता, यो आमा धरती माता चाहिँ गर्भवती अब सुरु हुन्छ, अब गर्भ धारण हुन्छ। अब पृथ्वी माताले अब आजदेखि उता गर्भ धारण गरेर मकै, धान, कोदो सबै हरेक खेती किसान चाहिँ यो धरती माताले जन्माएर उब्जाएर हाम्रो जीवन बचाउनु पर्ने रहेछ। त्यसो हुनाले गर्दा गुरुज्यूले हामीलाई के भन्नुभएको छ भने महात्मा परमात्माहरूले तपाईहरू मनुष्यहरूले के गर्नुहुन्छ, कति बल गर्नुहुन्छ, कति जोड गर्नुहुन्छ, उपाय छैन। आमा नै बिमारी हुनुहुन्छ त, माता नै बिरामी हुनुहुन्छ, माता आमा नै बिमारी भएपछि कसले दुध दिन्छ र बाँच्नुहुन्छ तपाईहरू? उपाय छैन। त्यसले गर्दा सबैभन्दा पहिला आमाको उपचार गर्नुहोस् भन्नुभएको छ। सबभन्दा पहिला आमाको उपचार, पृथ्वी माताको उपचार गर्नुहोस्। पृथ्वी माताको उपचार गरेपछि मात्रै पृथ्वी माताको शरीरमा गर्भधारण हुन्छ।
अनि मात्रै सबै कुरो उब्जनी हुन्छ र मान्छे बाँचिन्छ है संसारमा भनेर महात्मा परमात्मा गुरुजनहरूले बोल्नु भएको छ। त्यसो हुनाले गर्दा पृथ्वी माताको उपचार अब कसरी गर्ने त भन्दाखेरि उँधौली र उँभौली। अब उँभौलीमा गोरु जोतिन्छ, कोदालो खनिन्छ, इत्यादि इत्यादि हुन्छ, भल पहिरो हुन्छ, सबै कुरा हुन्छ। त्यो कुराबाट पृथ्वी माताको शिर नलडोस्, पृथ्वी माताको आयु छोटो नहोस्, पृथ्वी मातालाई चोट परेकोमा पीर नहोस्। हामी कति चोट पार्छौँ, कति पीर पार्छौँ, कति हामी के के गर्ने नगर्ने काम गर्छौँ यो धरती माताको काखमा बसेर, त्यो पाप हामीलाई नलागोस् र पृथ्वी माताको मन नदुखाइदिनुहोस्। हे पृथ्वी माता, हामी मनुष्य चोला, आँखाको अन्धा, कानाको बहिरा, केही नजान्ने केही नबुझ्ने मूर्खा, हामी खाएर जीवन बचाउने पृथ्वी माताले हामीलाई दिएर हामी खाएर बाँच्ने जीवन, हे पृथ्वी माता हामीलाई रक्षा गर्नुहोस्। हामीले जान अन्जानमा गरेको भुल त्रुटिहरूबाट मन नदुखाइदिनुहोस् भनेर चाहिँ सेवा बिन्ती सबैजना मिलेर पृथ्वी मातालाई सम्झेर सेवा गर्नुपर्ने, भक्ति गर्नुपर्ने रहेछ। त्यसो हुनाले गर्दा यहाँनिर पवित्र देव मञ्च एउटा मन्दिर स्थापना गरेर पृथ्वी माताको नाममा सम्झेर गुरुजनहरूलाई आसन गराएर, लामा गुरुहरूलाई आसन गराएर उहाँहरूको गुरुज्यूहरूको मुखारबिन्दुबाट ठुला ठुला मन्त्रहरू उच्चारण गरेर पृथ्वी माताको सेवा गर्नुपर्ने। र यो सेवा गर्दाखेरि चार दिशा, अष्टद्वीप, नौ ग्रह सबै शान्ति गर्ने चलनहरू यहाँनिर, जसमा कि पृथ्वी मातालाई पनि दशा नलागोस्, पृथ्वी मातालाई दिन दशा नलागोस्, पृथ्वी मातालाई रक्षा होस्, अनि मात्रै हामी मनुष्यलाई पनि रक्षा हुन्छ। त्यसो हुनाले गर्दा पृथ्वी मातालाई पनि रक्षा, सबै धरतीमाथिको मनुष्य चोलादेखि लिएर सम्पूर्ण प्राणीहरूमा रक्षा गरिदिनुहोस् हे पृथ्वी माता भनेर पूजा गर्ने चलन रहेछ। यो यसलाई उँभौली, सबैले बुझ्ने भाषामा उँभौली, हाम्रो यो मुन्दुमको भाषामा खिबेवा यावा सेवा भन्छ यसलाई। खिबेवा भनेको उँभौली, यावा भनेको बिउ बिजन अब सुरु गर्ने, सेवा भनेको पूजा। खिबेवा यावा सेवा, अबदेखि उता बिउ बिजन लगाइन्छ है, लगाउँछौँ है आमा पृथ्वी माता हामी यो धरतीमा भनेको। र यहाँनिर यो अब एकैछिनपछि चरु हवन हुन्छ। यो चरु हवन चाहिँ कतिले हेर्नुभयो, कतिले देख्नु भएन। 2019 सालमा कोभिड-19 कोरोना भाइरसको समयमा ठुला ठुला लामाहरू, ठुला ठुला पण्डित महात्मा गुरुहरू हामीले फेसबुकतिर, हामीले न्युजतिर हेर्दाखेरि पानी जहाजमा चढेर, नौकामा चढेर समुद्रको बीचमा गएर यसरी चरु हवन गर्नुभयो लामाहरूले, ठुला ठुला संसारको लामाहरूले, पण्डित महात्माहरूले चरु हवन गर्नुभयो। त्यो किन रहेछ भन्दाखेरि चरु हवनीको धूप बास्नाले जब यो चरु हवन गरिन्छ, आगो बालिन्छ, आगो बालेको धुवाँ भनिन्छ भने चरु हवन गरेको धूप बास्ना, धूप साम, यो चरु हवन गरेको धूप बास्नाले चाहिँ आँखाले नदेखिने कीटाणुहरू, भाइरसेसहरू चाहिँ चरु हवनको धूप बास्नाले जहाँसम्म यो हावाले उडाएर लान्छ चरु हवनको धूप बासन, त्यहाँसम्म आँखाले नदेखिने कीटाणुहरूलाई शान्ति गर्छ भन्छ, हटाइदिन्छ। रोग कष्टहरू, फक्वा लेवा तुङ्हा भन्छ हाम्रो भाषामा, त्यो आँखाले नदेखिने भाइरसेसहरू चाहिँ चरु हवनको धूप बासनले मारिदिन्छ भन्छ, त्यो विश्वास छ। त्यसले गर्दा जब संसारमा सङ्कट आयो, कोरोना भाइरस जस्तो भाइरसहरू आयो भने महिना महिनासम्म चरु हवन गर्नु भनेका छन् महात्मा पुरुषहरूले, ठुला ठुला लामाहरूले, गुरुहरूले। त्यसै सन्दर्भमा 2025 सालमा हामीले पनि थिम्पूमा, थिम्पूको खासाडाप्चुमा सुङडासङबाट किराँत धर्म अन्तर्गत र बुद्धिस्ट धर्म अन्तर्गत दुईजना मिलेर बुद्धिस्टमा पनि चरु हवन गर्ने नियम रहेछ।
हामीले मिलेर 5 दिनसम्म पूजा गरेका थियौँ। लाम नेतेनहरू, चुङडासङबाट दोजी लोपेन, लेसोक लोपेनहरू आएर यसरी हामीहरू दुईटै किराँत धर्म र बौद्ध धर्म मिलेर चरु हवन 5 दिनसम्म हामीले पूजा गरेका थियौँ थिम्पूमा। त्यो चलन छ रहेछ, विश्वास एउटा धर्मभित्र। र यो चरु हवन गरेको चाहिँ कारण त्यो हो। यहाँनिर सामड्रुप जोङखरको टासी छोलिङको यो ECCD स्कुलको यो प्राङ्गण, यो ग्राउन्डबाट आज यहाँनिर गुरुज्यूहरूको मुखारबिन्दुबाट मन्त्र वाचन गरेर यो चरु हवन गरेर यो चरु हवनको धूप बास्नाले एकदम नराम्रो नराम्रो आउँदै गरेको दिन दशाहरू, नेगेटिभिटी, नेगेटिभ योहरू सबै हटाएर लैजाओस्। आँखाले नदेखिने रोग कष्टहरू यो चरु हवनको धूप बास्नाले सबै शान्ति गरिदियोस् भनेर गुरुज्यूहरू यहाँ खटिनु भएको, तपाईँ हामी सबैजना यहाँ सेवामा बसेको विशेष कारण चाहिँ त्यो होला। र तपाईँ हामी सबैजना व्रत बसेर आज यहाँनिर हामी चरु हवन गरौँ, सबैले चरु हवन गरौँ। र अब आउने दिनहरूमा 2025 साल दुःख सुख गयो, अब आउने दिन 2026 भित्रमा नराम्रो नराम्रो रोग कष्टहरू, दिन दशाहरू नलागोस्, दिन दशाहरू नलागोस्, रोग कष्टहरू नलागोस् भनेर हामीहरू चरु हवन गरौँ है भनेर चाहिँ यो मन्दिर तयार पारेको। र नाना नानीहरूको लागि स्पेसली हाम्रो अपकमिङ युथ्स, हाम्रो जेनेरेसन्सहरूमा सुख शान्ति मिलोस्, उहाँहरूको सोच, उहाँहरूको दिमाग एकदम राम्रो भएर जाओस्, उहाँहरूको शरीर स्वस्थ होस्, उहाँहरूको शरीरमा रोग कष्ट नलागोस् र हाम्रो युथ्सहरू सबैमा सुख शान्ति राम्रो होस् भनेर यो पूजा पनि हामीले लगाएको होला। 2 नम्बर। 3 नम्बरमा चाहिँ यति कोफेवा तङनाम र सेवा मात्रै अब यति भइसकेपछि किन त्यसो गरौँ, नाना नानीहरूलाई इन्टरटेनमेन्ट पनि होस्, रमाइलो पनि होस्, एउटा सम्झना पनि होस्। सबै जोङखाको यहाँ भेला भएर चिनजान गर्ने मौका त भइ नै हाल्यो, त्योसँग एउटा रमाइलो पनि, धान नाच, उहिले हाम्रो पुर्खाहरूले नाचेको धान नाच आजकल तपाईँ हामीले गाउँघरमा देखिँदैन, त्यो कल्चर हराएर गयो। अब यालाङ धान नाच, केलाङ च्याब्रुङ नाच्नेहरू त्यो हराएर गयो, साकेवा सिल्लीहरू हराएर गयो। अब त्यो सबै कुरा यहाँ अलिअलि अलिअलि हामी प्रस्तुत गरिराखौँ भनेर स्पोर्ट्स, कल्चर एन्ड स्पोर्ट्स, संस्कृति र खेलकुद पनि हामी लगाउन भनेर हिजोदेखि नै यहाँ नाना नानीहरू खेलकुद संस्कृति पनि प्रदर्शन गर्नु दिएका छौँ, त्यो पनि गर्नुहुँदैछ उहाँहरूले। र आज अब एकैछिनपछि यो पूजा सक्छ, त्यसपछि हामी यहाँ नाचगान खेलकुद नानीहरूले के के हामीलाई देखाउन सक्छ बाबा आमाहरूलाई, उहाँहरूले देखाउने, हामी हेर्ने हो, हामी हेर्ने, उहाँहरूले देखाउने हो। आजको कार्यक्रम त्यति छ। र भोलि चाहिँ हाम्रो विसर्जन कार्यक्रम हुन्छ, क्लोजिङ सेरेमनी हुन्छ, त्यसमा नाचगानहरू भयो, नानीहरूको स्पिचहरू भयो, के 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 उहाँहरूको ट्यालेन्टहरू हेर्ने हो। अन्त खेलामा जित गर्नेहरूलाई यसो बक्सिसहरू मिठाईहरू बाँड्ने दिन भोलि हो ल। र आज अब म धेरै समय लिँदिनँ, घामले साह्रो पोलेको छ, यो अब एकैछिनपछि सक्छ। र तपाईँहरूलाई संक्षिप्तमा मैले बुझाएँ, बोल्दै जाँदाखेरि भुल त्रुटि हुन गयो होला, कृपया म क्षमा प्रार्थी छु, माफ गर्नुहोला। हस् त, गुरुज्यूहरूलाई पनि मैले ठिम दिएँ, मलाई माफ गर्नुहोला। हस् त, धन्यवाद।
सोहुम सेवारो सोहुम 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 सेवारो मागे सेवारो। हो सम्यवालिङे युपवालिङे लिङ्देन ततगो निदहङ मानम चिङहङ ला सिंहङ तवाई हङ किरासो सम्बङ हङे हङ तामगे नमेमी हुने दुबा किरा samyo saba किरा किरा सम सब सिरे ओ तब तुवा मेदसुरो कयो नवलेक्वा सिगुमलेक्वा संगो सकबलेक्वा असमलेक्वा दा तुङ के चन्सोरे मिदुमिरा इजागामे मेवा गुना दकुला किमं सुवदायो दलेवा सेवा आदोन
यताबाट लिड गर्ने मान्छे।
मानबाउ आउँदैछ, ग्रहण गरिदिन्छ। गुरुहरूले आज मानबाउ गर्दैछ। सर्वदा सुम्सीमा अब सुम्सी परमेश्वर मानबाउ गर्दैछ। गुरुहरू हर्कमानसँग ग्रहण गरिदिन्छ। इलाम माङ्सेबुङबाट गुरुबाउ गुरुआमाहरू पनि आएर ग्रहण गरिदिन्छ। मानबाउ।
हाम्रो सबै भक्तहरूलाई केही जानकारी दिन चाहन्छु भन्दाखेरि यहाँनिर स्पेसले अलिकति।
हेर्नुहोस्, हाम्रो यहाँ थिम्पूदेखि आउनुभएको जिन्दा आमाले उहाँ एकदमै यो भुत्लाको अचार भन्छ, फिलिङ्गेको अचार हो। यसलाई चाहिँ एकजनाले पहिला खाँदाखेरि भुत्लै भुत्ला भेट्यो अरे, अनि भुत्लाको अचार छैन भनेर अर्को पालि पनि मागेको थियो अरे। त्यसै कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर नाम बनाएको चाहिँ भुत्लाको अचार हो। खासै यो फिलिङ्गे भन्छ, फिलिङ्गेको अचारलाई चाहिँ भुत्लाको अचार भनेर भन्छ। खानुहोस्, यो भुत्लाको अचार हो, एकदम मिठो हुन्छ, एकदम टेस्टी।
छ्या, भुत्लाको अचार त नभन्नु न।
भुत्लाको अचार खानुहोस्, एकदमै टेस्टी हुन्छ। खास चाहिँ फिलिङ्गेको अचार हो, त्यसलाई अनर्थ नसम्झिनुहोस्। यसलाई एकजनाले अब भनेको रहेछ ल, नाम थाहा नभएर त्यो खाँदाखेरि भुत्लै भुत्ला भेटेर चाहिँ भुत्लाको अचार भनेर भनेको रहेछ। त्यसले गर्दाखेरि त्यसको अलिकति मोडिफाई मात्रै भएको भुत्लाको अचार। खानुहोस्, एकदमै टेस्टी हुन्छ।
भुँडी यसरी खाना पाउँदैछ र हामीले रोटी खाएछ भने त अहिले।
हाम्रो अब दिउँसोको खाना एकदमै सुरु भइसकेको छ। दिउँसोको माम खाँदैछ सबैजनाले हो। हेर खोइ भुत्लाको अचार लिएन
भुत्ला बिनाको मात्रै छ, भुत्ला पाउँदैन अब।
छ, फिलिङ्गेको अचार,
ए त्यो खाँदैन। अँ हुँदैन, पिरो न पिरो देखेर अब त कुखुरा पो।
फिलिङ्गेको अचारलाई भुत्लाको अचार भन्छ। ओ उहाँले भुत्लाको अचार खाँदैछ। फिलिङ्गेको अचारलाई चाहिँ एकजनाले खाइरहेको थियो अरे कि, पुरा भुत्लै भुत्ला भेट्यो अरे। अन्त साह्रो मिठो रहेछ त भुत्लाको अचार देऊ न भन्छ अरे क्या, थाहा नभएर। त्यसले गर्दाखेरि यसको नाम चाहिँ भुत्लाको अचार होइन। बिचराहरू दुःख छ, मिठो छ होला नि, एकदम टेस्टी। ल एकदम दामी भुत्लाको अचार चाहिँ आज सबैले खानु पाइयो, यो धेरै साल पछाडि मात्रै। यहाँ बहिनीहरूलाई चाहिँ कसो भयो, अलिक टेस्ट भएन क्या भुत्लाको अचार?
लाइफमा हो, लाइफमा
होइन, यो भिडियो यो भोलि पर्सि आउँछ युट्युबतिर, कता कता आउँछ। भुत्लाको अचार खाएको आउँछ भोलि पर्सि।
के हुँदैछ?
भुत्लाको अचार खाइसकेको? ए गाँठे के छ छिटो
पाउने थिएछ के थाहा
फेरि कहाँ
लु भयो, हामीले त्यही
तिमीले खायो? हँ, डाँडा हान्ने होला अब।
बिचमा त मोटो मान्छेसँग साह्रो छ।
बनाउनुपर्छ राम्रो राम्रो कन्टेनर, राम्रो कन्टेनर बनाउनु पर्ने छ यसपालिको चाहिँ।
युट्युबर हाम्रो आतङ्कवादी गएको लाउनुहुन्छ अरे भिडियो।
आज चाहिँ भुत्लाको अचार एकदमै टेस्टी छ हेर्दैखेरि।
फिलुङ्गे अचार के छ विचार?
भुत्लाको अचार हो यसको खास अर्को नाम चाहिँ।
नेपाली चाहिँ भन्छ नि त। फिलुङ्गे अचार के छ विचार? भेना फिलुङ्गे अचार ल्याउनु नि। फिलुङ्गे अचार के छ विचार? नेपाली चेम्बी के न हेम्बी भन्थ्यो होइन पहिला।
अमिलो होला होइन?
फिलुङ्गे अचार मिठो छ त, मिठो छ।
ल आज हाम्रो त्यसो भाइहरूले पनि, कलचुङ भाइहरूले पनि एकदमै सहायता दिनुभएको छ यहाँनिर खाना सब्जी बाँड्नुदेखिको लिएर सम्पूर्ण कुरामा उहाँहरूको ठुलो हात परेको छ।
सेतो भात।
यो गरिरहेको छ नि त।
चिया पनि
चिया लगिदिनु।
अहिले। सम्झायो। ल दिनु ल।
ल।